हेलो साथी, स्वागत छ मेरो युट्युब च्यानलमा। आज म तपाईहरुलाई सनराइज ब्याङ्कको चेकको बारेमा भन्न गइरहेको छु। धेरैजनाले चेक कसरी भर्ने थाहा हुँदैन, अरूसँग चेक भराउन चाहन्छन्। त्यही भएर यो भिडियो हेरेर तपाईहरु सिक्न सक्नुहुनेछ। खास गरी हामीले यहाँ हेर्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो यहाँ चाहिँ एकाउन्ट नम्बर हुन्छ, एकाउन्ट नम्बर अनि यहाँ कसको नाममा छ एकाउन्ट खोलेको त्यसको नाम यहाँ हुन्छ। यही नाम हामीले यहाँ लेख्नुपर्ने हुन्छ। अब तपाईहरु नेपालीमा लेख्दै हुनुहुन्छ कि इङ्ग्लिसमा त्यो कुरोमा भर पर्छ। यदि नेपालीमा लेख्दै हुनुहुन्छ भने सबै नेपालीमा नै भर्नुपर्छ। अब म नेपालीमा नै भर्छु। यहाँ चन्द्रबहादुर चौधरी छ, चन्द्रबहादुर चौधरी लेखिदिनु होला। चन्द्रबहादुर चौधरी। त्यसपछि यतातिर हेर्नु होला, यतातिर मिति छ अनि यहाँ गते, यो दुईटामा गते लेख्नु, यो दुईटामा महिना अनि यो दुई चारवटामा साल। अहिले हो 2082 2082 लेख्नु। त्यसपछि यहाँ महिना भादौ भन्दाखेरि 05 05 लेख्नु। त्यसपछि आज 11 गते 11 लेख्नु। म तपाईँहरू पनि त्यस्तै गर्नु होला। 2082 महिना चाहिँ भाद्र भन्दाखेरि 5 महिना 11 गते। त्यसपछि हाम्रो यहाँ रकम, यहाँ रकम छ, रकममा कति रकम राख्दै हुनुहुन्छ। नेपालीमा लेखिसकेपछि सबै नेपालीमा नै गर्नुपर्छ, सिग्नेचर बाहेक। अब म यहाँ 10,000 लेख्छु। यहाँ मात्र लेखिदिनुपर्छ। त्यसपछि हाम्रो यतातिर चाहिँ अङ्कमा 10,000 लेखिदिनु। त्यसपछि अब यहाँ र यहाँ सिग्नेचर हुन्छ। अब सिग्नेचर कसको भन्दाखेरि जसको ब्याङ्क एकाउन्ट छ नि खोलेको त्यसको यहाँ सिग्नेचर हुन्छ। ब्याङ्क एकाउन्ट खोलेको व्यक्तिको सिग्नेचर यता र यता दुवैतिर सेम सिग्नेचर गरिदिनु होला। यति गरिसकेपछि अब यतातिर कम्प्लिट हुन्छ हाम्रो। त्यसपछि यतातिर यहाँ एउटा सिग्नेचर गर्नुपर्छ तपाईँको ब्याङ्क एकाउन्ट खोलेको व्यक्तिको सिग्नेचर, मतलब जसको एकाउन्ट हो त्यसको सिग्नेचर हुनुपर्छ। र एउटा फोन नम्बर, यता phone number, mobile number, mobile number यो एउटा लेख्नुपर्छ। यता मोबाइल नम्बर लेख्नुपर्छ। यति गरिसकेपछि हाम्रो पेमेन्ट आउँछ, केही प्रब्लम आउँदैन। हवस् त, भिडियो मन परेमा लाइक र च्यानललाई सब्सक्राइब गरेर भिडियो अनि च्यानललाई सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। हवस्, धन्यवाद।